सब्स्क्राइब एन्ड बेल आइकनलाई जरुर दबाउनुहोला। नमस्ते, आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ तपाई हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। अनि आज तपाईहरुलाई म सिकाउन जाँदैछु कुनै पनि तपाईको फोटो छ भने त्यसको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने। जस्तो कि तपाईको एउटा यो फोटो छ, अब यो फोटोको ब्याकग्राउन्ड भन्दाखेरिमा पछाडिको सिन, जस्तो कि तपाईको घर छ भने पछाडि, त्यसै गरी कुनै एरिया छ भने, जस्तो कि तपाईको मानौ यो फोटो छ, अब यो फोटोको पछाडि यदि तपाई माउन्टेन एभरेस्ट लगाउन चाहनुहुन्छ भने एकदम क्लियरिटीमा, मतलब एकदम राम्रो एडिटिङ गरेर अनि लगाउन चाहनुहुन्छ भने त्यसलाई कसरी लगाउने। सो आजको भिडियो अलि लामो छ, धैर्य राखेर आरामसँग हेर्नु होला। तपाईलाई मैले पुरा ट्युटोरियलमा बताएको छु कसरी तपाई आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ, नयाँ ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ, कुनै पनि ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। अवश्य पनि हेर्नु होला, अलिकति पनि स्किप नगर्नु होला, नत्र तपाईहरु बुझ्नुहुने छैन। मैले स्टेप बाई स्टेप बताएको छु। सो सुरु गरौँ मोबाइल स्क्रिनमा।
सो फ्रेन्ड, त्यसको लागि सबैभन्दा पहिला त पिक्सआर्ट ओपन गर्नुहोला। पिक्सआर्ट जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, पिक्सआर्ट मैले ओपन गरिसकेको छु। अनि यो जो प्लसको आइकन छ यो यसमा दबाउनु होला। त्यसपछि यहाँ चाहिँ तपाईँ सबैभन्दा पहिला त आफ्नो एडिट इमेजमा जानुहोला, ठिक छ। अनि एडिट इमेजमा गएपछि यहाँबाट तपाईँ कुनै पनि फोटो, जस्तो कि म यो फोटोलाई एडिट गर्न चाहन्छु भने यो फोटोलाई जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, एड बाई एड आयो, स्किप। हेर्न सक्नुहुन्छ तपाईँ मेरो यो फोटोलाई सबैभन्दा पहिला त तपाईँले यहाँबाट यो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एड वान छ, यसलाई नदबाउन। त्यसै गरी टुल छ, त्यसै गरी इफेक्ट्स छ, त्यसै गरी ब्युटी छ, अनि त्यसै गरी स्टिकर छ, अनि त्यसै गरी क्यालक्युट छ, अनि त्यसै गरी ट्याक्स छ, त्यसै गरी एड फोटो छ, अनि त्यसै गरी स्क्वायर फिट छ, अनि त्यसै गरी ब्रुचेस छ, त्यसै गरी बोर्डर छ, त्यसै गरी मार्क्स छ, त्यसै गरी ड्र छ, त्यसै गरी लेन्स छ, त्यसै गरी सो मार्क्स छ, त्यसै गरी फ्रेम छ, त्यसै गरी कल आउट छ। अनि यहाँ चाहिँ तपाईँले यो फोटोलाई आफ्नो ब्याकग्राउन्ड, कुनै पनि ब्याकग्राउन्डमा लगाउनुको लागि सबैभन्दा पहिला तपाईँलाई यो फोटोलाई एउटा स्टिकर बनाउनु पर्ने हुन्छ। अनि स्टिकर बनाएर सेभ गर्नुपर्ने हुन्छ। स्टिकर यसलाई बनाउनुको लागि सधैँको लागि यसलाई स्टिकर बनाएर सेभ गर्नुको लागि तपाईँले यो कटआउटमा, यो कटआउट छ, यो कटआउटमा क्लिक गर्नुपर्ने हुन्छ। कटआउटमा क्लिक, अनि त्यसपछि यहाँ चाहिँ यो एरिया यस्तो गर्नुहोला। तपाईँ जति पनि एरिया मतलब आफ्नो फोटोलाई सरी यस्तो गरिदिनु होला, यस्तोदेखि यहाँदेखि यहाँसम्म लाइन गरिदिनु होला, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ यस्तो लाइन गरिदिनु होला। अनि त्यसपछि चाहिँ यो बटनमा दबाइदिनु होला, जो हेर्न सक्नुहुन्छ मैले दबाइदिएँ। अनि यहाँ चाहिँ क्रिएटिङ अ स्टिकर भइरहेको छ, हेर्न सक्नुहुन्छ यति अटोमेटिक कटिएछ। अब यो चाहिँ यहाँ चाहिँ तपाईँले जुम गरेर आफैले काट्नुपर्ने हुन्छ। यदि तपाईँसँग फास्ट इन्टरनेट छ भने यहाँ चाहिँ तपाईँ एउटा मान्छेको चिन्ह पनि आउँछ, यहाँ यो मान्छेको चिन्हमा दबाइदियो भने तपाईँको अटोमेटिक यति कटिहाल्छ। मसँग अहिले फास्ट इन्टरनेट छैन, सो मैले आफैले हातले काट्नुपर्छ। तपाईँहरू हेर्नुहोस्। जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ, यताउताको ब्याकग्राउन्ड पुरै कटिसकेको छ। अब चाहिँ उहाँले यो बिचको ब्याकग्राउन्ड काट्नु बाँकी छ, यसलाई चाहिँ म काटेर देखाउँछु तपाईँलाई। फाइनली यो फोटो भइसकेको छ, एउटा स्टिकर भइसकेको छ। यसलाई तपाईँ कहीँ पनि चिप्काउन सक्नुहुन्छ, कहीँ पनि लगाउन सक्नुहुन्छ, कसैको पनि अगाडि लगाउन सक्नुहुन्छ। त्योभन्दा पहिला यहाँ सबै चेक गरिहाल्नु होला, साइडमा यताउता दुनियाँदारी सबै चेक गरिहाल्नु होला, कहीँ बराबर कटेछ कटे छैन। अनि त्यसै गरी सबै कुराहरू यहाँ चेक गरिहाल्नु होला, कहीँ बिचमा तपाईँको यसरी काटेको त छैन, यस्तो चेक गरिहाल्नु होला। अनि त्यसपछि यहाँ सिम्पली यहाँ सेभमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ सेभ टु my stickers. यदि तपाईँको डाटा चालु छ भने यो यसरी पिसेज आर्टको स्टिकरमा पनि सेभ भइहाल्छ। अहिले चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसलाई रिसेन्टमा, सरी अहिले देखाइरहेको छैन किनकि मैले डाटा चालु गरेँ, सो त्यही भएर देखाइरहेको छैन। यसलाई चाहिँ तपाईँ सेभ गरेर कुनै पनि ठाउँमा लगाउन सक्नुहुन्छ, जस्तो कि यहाँबाट ग्यालरीमा पनि सेभ गर्न सक्नुहुन्छ। ग्यालरीमा सेभ टु my sticker भयो। अनि त्यसै गरी यहाँ ग्यालरीमा सेभ गरिदिनु होला। अब यो चाहिँ ग्यालरीमा सेभ भइहाल्यो, जस्तो कि हेर्न सक्नुहुन्छ। अनि यसलाई तपाईँ कहीँ पनि लगाउन सक्नुहुन्छ, जस्तो कि म तपाईँलाई देखाउँछु। यो डिस्कार्ड गर्छु। अनि यहाँ चाहिँ म यदि मान्नुहोस् मैले यसको अगाडि लगाउँछु भने यसको अगाडि त्यसलाई चाहिँ त्यो फोटो जो फोटो छ मेरो अहिले एडिट गरेको त्यो फोटो, अनि यो फोटोलाई चाहिँ यहाँ क्लिक गरिदिन्छु, यहाँ चाहिँ एड गरिदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ लागिसक्यो यसरी बिन्दास पुरै टक्क हिसाबले। यहाँबाट पनि तपाईँ केही एडिटिङ गर्न सक्नुहुन्छ, यदि तपाईँले काटेको छैन, बराबर काटिएको छैन भने यसरी पनि काट्न सक्नुहुन्छ। त्यसै गरी यहाँबाट यसरी हल्का हल्का काट्न सक्नुहुन्छ, जहाँ पनि तपाईँको काटिएको छैन यस्तो। यसलाई हार्डनेस फुल गरेर पनि सक्नुहुन्छ काट्न मस्त हिसाबले। यहाँबाट यसरी यसरी काट्न सक्नुहुन्छ। यो जो बचेको छ यदि काट्न चाहनुहुन्छ भने, यो जो कालो कालो छ ब्ल्याक ब्ल्याक ब्याकग्राउन्ड कटेको छैन जो, सरी, यो हेर्न सक्नुहुन्छ तपाईँ यसरी मस्त हिसाबले काट्न सक्नुहुन्छ यसलाई। यहाँ पनि यदि सेटिङ भएको छैन भने हल्का हल्का काटिदिनु होला यसरी। यो त भइहाल्यो। फेरि पनि यसलाई काट्ने अनि यसलाई फिट गर्ने। त्यसै गरी अब यहाँबाट तपाईँ राम्रोसँग हेरेर यसलाई अरू ठाउँ पनि काट्न सक्यो भनेर हेरेर छैन, यहाँबाट यस्तो गरिदिनुहोस्। त्यसपछि यहाँ कस्तो स्टाइलमा लगाउन चाहनुहुन्छ, यस्तो भइहाल्यो एउटा, यो भइहाल्यो है। यसलाई हल्का कममा लगाउँ, यस्तो यस्तोमा लगाउँ। अनि त्यसपछि चाहिँ अर्को फोटो एड गरौँ सेममा, यसलाई फेरि यस्तोमा काट लगाउँ। हेर्न सक्नुहुन्छ तपाईँ यस्तोमा। अनि त्यसै गरी अर्को यसैलाई एड गरौँ, यसलाई पनि यस्तोमा लगाउँ। यसरी तपाईँ धेरै डिजाइनमा यहाँ फोटोहरू बनाउन सक्नुहुन्छ, एडिटिङ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ कुनै पनि ब्याकग्राउन्डमा आफ्नो त्यो फोटोलाई लगाउन चाहनुहुन्छ भने ब्याकग्राउन्डको अगाडि, जस्तो कि यो ब्याकग्राउन्ड छ मानौँ, अनि त्यसै गरी जस्तो कि मानौँ यही ब्याकग्राउन्ड छ, मेरो अरू फोटोहरू छन्, यसमा पनि लगाउन सकिन्छ। अनि म तपाईँलाई यसमा लगाएर देखाउँछु यो फोटोमा। यसलाई चाहिँ सिम्पली यहाँ सेयरमा क्लिक गर्नुहोला, नत्र पिसेज आर्टबाट लिनुहोला यसलाई। कता गयो पिसेज आर्ट, पिसेज आर्टमा सेयर गर्नुहोला। त्यसपछि यहाँ पिसेज आर्टमा यो फोटो आइहाल्यो। अब तपाईँले जो एडिट गरेको त्यो फोटो थियो, जस्तो कि यो फोटो थियो भने यसलाई एड गर्नुहोला। एड गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यसरी लगाउन सक्नुहुन्छ बिन्दास। अनि त्यसै गरी यसलाई धेरै डिजाइनमा गर्न सक्नुहुन्छ। तपाईँलाई अरू डिजाइनमा चाहिँ म अर्को भिडियोमा बताउनेछु, किनकि यो भिडियो यत्तिकैमा पनि धेरै लामो भइसकेको छ। सो यो भिडियोलाई म यत्तिकै तपाईँलाई खालि यो भिडियो मैले तपाईँलाई ब्याकग्राउन्ड मात्र चेन्ज गर्नको बारेमा बताउन लागेको हो। यो भिडियोमा तपाईँ आफ्नो फोटोलाई कुनै पनि ब्याकग्राउन्डमा यसरी लगाउन सक्नुहुन्छ। अनि यदि तपाईँको नेट चालु छ भने त्यो जो तपाईँको स्टिकर, यो स्टिकर छ, यो पेसेज आर्टमा पनि सेभ भइहाल्छ। अनि त्यसै गरी तपाईँ यसलाई मैले तपाईँलाई देखाइसकेको पनि छु, ग्यालरीमा पनि तपाईँ यसलाई सेभ गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यसलाई एडिटिङ गर्नुको लागि तपाईँले एउटा यो भइहाल्यो, यसलाई अहिले अरू डिजाइनर बनाउनुको लागि फेरि अर्को यो भइहाल्यो, अनि अर्को यो भइहाल्यो। हेर्न सक्नुहुन्छ तपाईँ यसरी खतरनाक डिजाइन बनाउन सक्नुहुन्छ, एकदम खतरनाक एडिटिङ गर्न सक्नुहुन्छ, एकदम राम्रो क्वालिटीको एडिटिङ, जो कि मान्छेहरूले एकदम तपाईलाई वाह वाह भन्नेछन्। फेसबुकमा फोटो हाल्नुभयो भने फेसबुकमा पनि तपाईलाई मतलब एउटा राम्रो तरिकाले मान्छेले सोच्नेछन् एडिटर रहेछ भनेर। तपाईँ यसरी एडिटिङ सिक्न सक्नुहुन्छ अनि गर्न पनि सक्नुहुन्छ। यसलाई अलि ब्लर गरिदिउँ, कम गरिदिउँ, अनि त्यसलाई पनि अलि कम गरिदिउँ, सरी यसलाई होइन, यसलाई फुल, यसलाई पनि, यसलाई अलि यता गरिदिउँ, यसलाई अलि यता गरिदिउँ, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ फुल गरिदिउँ। हेर्न सक्नुहुन्छ तपाईँ। अनि यसमा तपाईँ धेरै एडिटिङहरू गर्न सक्नुहुन्छ पिक्सार्टमा। म तपाईँलाई फ्युचरमा ल्याउने छु अरू भिडियोहरू पनि। यो भिडियोलाई तपाईँको साथीहरूसँग सेयर गर्नुहोला। अनि त्यसै गरी तपाईँ जसलाई पनि एउटा राम्रो एडिटर बनाउन चाहनुहुन्छ, एडिटर भन्दाखेरिमा जसको पनि राम्रो राम्रो फोटोहरू हेर्न चाहनुहुन्छ त्यो साथीलाई भिडियो जरुर सेयर गरिदिनु। उसलाई पनि थाहा हुनेछ यसरी एडिटिङ गर्ने रहेछ, यसरी गर्नुपर्छ भन्ने कुरा। अनि त्यसै गरी तपाईँ यसलाई काट्न सक्नुहुन्छ, मैले बताइसकेँ अघि नै, यो जो कालो कालो छ यसलाई काट्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। म चाहिँ यसलाई अहिले यत्तिकै नै सेयर गर्छु। अब चाहिँ यसलाई सिम्पली यहाँबाट सही गरिदिने, अनि त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो एडिटिङ भइसकेको छ। ब्याकग्राउन्ड हामीले बिन्दास हटाइसकेका छौँ। अनि त्यसपछि यसलाई चाहिँ सेभ गरिदिउँ। तपाईँलाई मैले भनिसकेँ कुनै पनि ब्याकग्राउन्डमा यस्तो गरेपछि, यसरी कट गरेपछि, स्टिकर बनाएपछि कुनै पनि ब्याकग्राउन्डमा तपाईँ यसलाई लगाउन सक्नुहुन्छ, या कुनै साथीको अगाडि पनि यदि सेल्फी खिचेको छ भने त्यसको पछाडि पनि लगाउन सक्नुहुन्छ। यसरी बिन्दास एकदम राम्रो एडिटिङ गर्न सक्नुहुन्छ।
सो साथीहरू, आशा गर्छु तपाईँले आज सिक्नुभयो होला तपाईँको कुनै पनि फोटोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ, तपाईँ कुनै पनि ब्याकग्राउन्डमा आफ्नो फोटोलाई कसरी लगाउन सक्नुहुन्छ या आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज कसरी गर्न सक्नुहुन्छ। आशा गर्छु भिडियो तपाईँलाई मन पर्यो होला। अवश्य पनि मन पर्यो भने लाइक गर्नुहोला अनि मसँग जोडिरहन र बार बार आएर भिडियोहरू हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
डीजे बजाइदे डीजे वाला, डीजे बजाइदे।